नमस्ते, आज हामीले तपाईहरूको लागि डिप वर्कको छोटो सारांश लिएर आइसकेका छौँ। डिप वर्क पुस्तकले आजको डिजिटल युगमा गहिरो एकाग्रताको महत्त्वबारे चर्चा गर्छ। लेखकको तर्क छ कि निरन्तर मोबाइल नोटिफिकेसन, सामाजिक सञ्जाल र विभिन्न अवरोधहरूले मानिसको ध्यान कमजोर बनाइरहेका हुन्छन्। यस्तो समयमा गहिरो ध्यान दिएर काम गर्न सक्ने व्यक्ति नै सबैभन्दा सफल बन्न सक्छ। डिप वर्क भनेको के हो? डिप वर्क भनेको कुनै पनि महत्त्वपूर्ण काममा पूर्ण ध्यान केन्द्रित गरेर कुनै पनि प्रकारको अवरोध बिना काम गर्नु हो। यस्तो अवस्थामा मानिसको क्षमता उच्च स्तरमा पुग्छ र कम समयमा उत्कृष्ट परिणाम प्राप्त हुन्छ। यसको विपरीत स्यालो वर्क भनेको धेरै सोच्न नपर्ने, सजिलै दोहोर्याउन सकिने र धेरै मूल्य नजोड्ने कामहरू हुन्, जस्तै निरन्तर इमेल जाँच्ने, सामाजिक सञ्जाल स्क्रोल गर्ने वा अनावश्यक बैठकहरूमा समय खर्च गर्नु। पुस्तकका मुख्य सिद्धान्तहरू। नम्बर 1, गहिरो ध्यान नै प्रतिस्पर्धात्मक शक्ति हो। आज धेरै मानिसहरू सजिलै विचलित हुन्छन्। जो व्यक्ति लामो समयसम्म ध्यान केन्द्रित गरेर काम गर्न सक्छ, उसले अरूभन्दा छिटो सिक्न र राम्रो नतिजा दिन सक्छ। नम्बर 2, ध्यान केन्द्रित गर्ने क्षमता अभ्यासबाट विकसित हुन्छ। एकाग्रता जन्मजात गुण मात्र होइन। नियमित अभ्यास, निश्चित समय तालिका र ध्यान भङ्ग गर्ने कुराहरू हटाएर यसलाई बलियो बनाउन सकिन्छ। नम्बर 3, सामाजिक सञ्जालको सचेत प्रयोग। हरेक एप वा प्लेटफर्म उपयोगी हुन्छ भन्ने आवश्यक छैन। लेखकले समय र उत्पादनमा वास्तविक मूल्य थप्ने साधन मात्र प्रयोग गर्न सुझाव दिन्छन्। नम्बर 4, बोरियतलाई स्वीकार गर्न सिक्नुहोस्। हामी सधैँ मनोरञ्जन खोजिरहन्छौँ, तर मस्तिष्कलाई गहिरो रूपमा सोच्न सक्षम बनाउन कहिलेकाहीँ शान्त र अवरोधरहित समय आवश्यक हुन्छ। नम्बर 5, समयलाई योजनाबद्ध बनाउनुहोस्। दिनभर के काम गर्ने भन्ने कुरा पहिले तय गर्दा ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। सफल व्यक्तिहरूले आफ्नो समयलाई उद्देश्यपूर्ण रूपमा व्यवस्थापन गर्छन्। डिप वर्कले सफलता धेरै काम गरेर होइन, सही काममा गहिरो रूपमा केन्द्रित भएर आउने बताउँछ। आजको विचलित संसारमा ध्यान केन्द्रित गर्ने क्षमता दुर्लभ र मूल्यवान सिप बनेको छ। जसले आफ्नो ध्यान नियन्त्रण गर्न सिक्छ, उसले छिटो सिक्छ, राम्रो सिर्जना गर्न र दीर्घकालीन सफलता हासिल गर्न सक्छ। व्यस्त हुनु सफलता होइन, सबैभन्दा महत्त्वपूर्ण काममा पूर्ण ध्यान दिन सक्नु नै वास्तविक सफलता हो।